What's up everyone? Welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अब थम्बनेलबाट थाहा पाइसक्नुभयो होला मसँग कुन बाइक छ भनेर। मसँग अहिले RC 200 छ हैन। ए सरी, रङ बाइक परेछ, एकछिन है। सरी है, रङ बाइक परेछ। मसँग अहिले RC 200 छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो साथीको बाइक हो, अनिस आचार्य होइन। तपाईँले पहिला पनि उसलाई बाइकमा देख्नु, ए यो बाइक देख्नुभएको थियो होला उसलाई भिडियोमा, पुरानो भिडियोमा। अनि उसको बाइक हो आज, अनि आरसीमै भ्लग बनाइदिउँ भनेर उसको बाइक मैले लिएको। हुन त मेरो बाइक पनि पछाडि नै छ। मेरो बाइक चाहिँ उसले अनिसले कुदाउँदैछ, पछाडि प्रसन्न, अनि अगाडि एनएस 200मा कृष्ण हो। अब हामी अहिले भक्तपुर, ए भक्तपुर सरी, अहिले हामी बौद्धतिर जाँदैछौँ। धेरै भयो बौद्ध नघुमेको हामी केटाहरू, त्यही भएर आज बौद्ध यसो घुम्थ्यौँ भनेर। बब्बाल लाग्छ क्या मलाई आरसीको सिटिङ पोजिसन। मैले पहिला कति यो आरसी देखेको, फर्स्ट टाइम RC 200 देखेको मैले उसमा हो क्या, 2013मा, 2013 हो कि 14मा देखेको थिएँ क्या। त्यहाँदेखि मलाई आरसी यस्तो मन परेको थियो, त्यो मैले प्रोफाइल के अरे मेरो फोनमा वालपेपर आयो क्या, अनि त्यही मलाई त्यहाँदेखि मन पर्न थालेको आरसी होइन, 2013देखि अहिलेसम्म। अनि मैले पहिला त्यही मैले RC 200 नै किन्छु भनेर सोचिरहेको थिएँ क्या पहिला। मेरो पहिल्यैदेखि रहर थियो क्या आरसी किन्ने होइन। म आरसी किन्छु, आरसी किन्छु भनेर बसिरहेको थिएँ, तर फेरि फ्यामिलीले गर्दाखेरि अनि मैले त्यही ड्युक नै किन्ने भएँ। सुरुमा ड्युक RC 200 थियो मेरो क्या किन्ने, अनि पछि ड्युक 200 भयो क्या। मलाई मन चाहिँ आरसी नै थियो किन्ने, तर मैले ड्युक 200मा सोचिरहेको थिएँ। अनि ठ्याक्क 250 आयो त्यसपछि, अनि ठ्याक्क ड्युक 250 नै लिएँ मैले त्यसपछि। RC 200को कुरा गर्नुपर्दा चाहिँ होइन, अब मैले यो यसले किनेको कति भयो, 2 वर्ष भइसक्यो यो बाइक किनेको। अहिलेसम्म बाइक मजाले चलिरहेछ, केही पनि प्रब्लम त्यस्तो छैन क्या। तेल खानु बाहेक अरू केही प्रब्लम छैन यो बाइकमा। अनि यो सिटिङ पोजिसन चाहिँ लास्टै एग्रेसिभ छ क्या यसको, मलाई क्या मनपर्छ यसको सिटिङ पोजिसन। रेसिङ बाइकहरू जस्तो क्या, स्पोर्ट बाइक त्यो हुन्छ नि, हेभी सिसी कुदाएकोहरू जस्तो फिल हुन्छ क्या। त्यही हो। अहिले हामी साथीको घर पुग्यौँ, अब साथीलाई लिएर हामी बौद्धतिर जान्छौँ होला। ल सी you guys एकछिनमा। ल we are back होइन। अहिले हामी अब ठ्याक्क यहाँ के अरे साथीकोबाट निस्क्यौँ, साथी पनि आयो सँगै। अनिस अगाडि छ मेरो बाइकमा, कृष्ण त्योभन्दा अगाडि, अनि प्रसन्न र रुजेश चाहिँ पछाडि एउटा सानो काम गरेर आउँदैछ अरे, डाइरेक्ट वहीँ भेट्छ हामीलाई बौद्धमा। अहिले हामी ठ्याक्क कहाँ यो गुहेश्वरी कि के भन्छ होइन, गुहेश्वरी जाने बाटोमा पुग्यौँ। अब चाबेल हुँदै जान्छौँ हामी आजको, हाइवे नै जान्छौँ, हाइवे नै रिङ रोड नै जान्छौँ। इनिसियल चाहिँ बब्बाल छ क्या आरसीको, यस पुरानो के अरे पुरानो ड्युक नभए आरसीको क्या। मेरो बाइकमा चाहिँ इनिसियल कम छ, तर ठ्याक्क 5000 कटेपछि दामी छ, 5-6 थाउजन्ड कटेपछि बब्बाल तान्छ। यसमा चाहिँ इनिसियल चाहिँ बब्बाल छ क्या, पछि तान्न पनि तान्छ, तर इनिसियल चाहिँ बब्बाल छ। पोजिसन चाहिँ अघि भने मैले होला, पोजिसन चाहिँ बब्बाल छ क्या यो बाइकको, पोस्चर क्या दामी। बस्दाखेरि ल म कुदाउनै बसेको जस्तो फिल हुन्छ, तर कुदाउनु चाहिँ हुँदैन है, लिमिटमा कुदाउनु पर्छ, लिमिटमा कुदाउनु पर्छ कि होइन? के अरे यो अलवेज फेभरेट नै आरसी त, आरसी त जहिले फेभरेट हो, जसको पनि फेभरेट हो, जसलाई सोध्यो भने त्यही भन्छ कि होइन भन् त। ए योसँग सुपरम्यान, मेरो देखाइदियो त, मेरो स्पाइडरम्यान। ठ्याक्क चाबेल चोक पुग्यौँ हामी।
ओ मान्छे कस्तो यार जेब्रा क्रसिङमा नकाटेर। हेर्नु सबैजना जेब्रा क्रसिङ कोही काट्दैन यार जेब्रा क्रसिङमा। यहीँ त्यत्रो बनाइदिएको छ। हो यसरी काट्ने हो क्या बाटो भनेको। गुड। मलाई केएल टावरको बिल्डिङ चाहिँ क्या सही लाग्छ क्या। को कोलाई मनपर्छ कमेन्ट डाउन बिलो होइन। यसको सेप हेर्दाखेरि कस्तो दामी लाग्छ क्या। मैले त पहिला पहिला सुरु सुरुमा काठमाडौँ आउँदाखेरि क्या यसको बिल्डिङ स्ट्रक्चर देखेर कस्तो बाहिर आएको जस्तो जस्तै लाग्ने, क्या दामी देखिन्छ। कमेन्टमा भनिदिनु होला तपाईँहरूलाई ड्युक राम्रो लाग्छ कि ड्युक 250 राम्रो लाग्छ कि आरसी 200 राम्रो लाग्छ। सिसीले होइन, तपाईँलाई लुक्सले भन्नुहोस्, नत्र कुन मनपर्छ तपाईँलाई। जस्तो पुरानो मोडलको ड्युकहरू मनपर्छ कि नयाँ मोडलको ड्युक, नत्र आरसी। आरसीको त चेन्ज भएको छ नि त्यस्तो। अब फ्युचरमा आउँछ भन्दैछ 2021मा कि 22मा होला सायद आरसी क्या, आरसी 390 हो कि कुन, जस चेन्ज भयो, लुक्स चेन्ज भएर आउँदैछ भन्छ। मलाई चाहिँ कस्तो अड अड लागेको थियो, त्यस्तो राम्रो चाहिँ लागेको थिएन। अब अस्तिमा निकालेपछि हेरौँ कस्तो आउँछ। मलाई त यसकै मन पऱ्यो क्या, डबल त्यो हेलोजिनवाला, ए हेलोजिन भन्दैन प्रोजेक्टर होइन, प्रोजेक्टरवाला हेडलाइट दामी लागेको यो आरसी। अब ड्युकमा गयो भने त्यस्तैले मान्छेले हेर्दैन होइन, आरसीमा गयो भने यस्तो दुई तिनजनाले त हेरिरहेको हुन्छ क्या, सुइँ बटारेर गयो भने। एक त यसको आवाज बवाल छ, एक त लुक्स होइन, एक त फेरिङवाला बाइकहरूको सबको आँखा जान्छ, बडी धेरै हुन्छ नि त, बवाल छ बवाल आरसी। अब हामी बौद्ध पुग्न आँट्यौँ। ठ्याक्क बौद्धमा बाइक पार्क गर्छौँ। बौद्धकै बाटोमा आजकल त बाटोमा पार्क गर्न दिन्छ। अब यहीँ बाइक पार्क गर्ने, अनि त्यसपछि बौद्धको सिनेमेटिक्सहरू नभए केही देखाउँछु म तपाईँहरूलाई। ल है त। सो अब हामी घर फर्किँदैछौँ। भर्खर बौद्धबाट निस्क्यौँ हामी, सबै साथीहरू यहीँ छ। आज रमाइलो भयो जे होस्, मेन त यो बाइक कुदाउन रमाइलो भयो क्या आरसी। मैले कति पछि नै कुदायो क्या यसको बाइक। सबै एक्जाम्सहरूले के के गर्दाखेरि बाहिर जानै पाएको थिएन, अनि नकुदाएको पनि धेरै भइसक्यो क्या यसको बाइक। नभए मै नै कुदाइहुन्थ्यो क्या, युजली मै कुदाउँथेँ यसको बाइक, रमाइलो हुन्थ्यो त्यो। जहिले मेरो बाइक कुदाउँथेँ म यसको बाइक, अनि हामी जहिले यसरी नै घुम्न जान्थ्यौँ कि मलाई यो बाइक धेरै मन पऱ्यो। सो आजको भ्लग यति नै हुन्छ होला। So I hope you guys like it होइन, रमाइलो भयो आज मलाई चाहिँ। अब तपाईँहरूलाई भिडियो हेरेर पनि रमाइलो हुन्छ होला।
अनि कमेन्ट गरिदिनु होला, को कोलाई आरसी मनपर्छ, को कोलाई ड्युक मनपर्छ भनेर कमेन्ट गरिदिनु होला होइन। प्लिज लाइक सब्सक्राइबहरू गरिदिनु, कमेन्ट गरिदिनुहोस् अनि सेयर पनि गरिदिनु सबैजनालाई, तपाईँको फ्रेन्ड्स फ्यामिलीहरूलाई। प्लिज सपोर्ट गरिदिनुहोस् मलाई। म यस्तै यस्तै कन्टेन्ट, राम्रो राम्रो कन्टेन्ट लिएर आउनेछु होइन। अनि प्लिज त्यो पनि भनिदिनु होला मैले के के इम्प्रुभ गर्नुपर्ने छ भिडियोहरूमा, अनि के के नयाँ नयाँ तपाईँहरूलाई के के कस्तो कस्तो कन्टेन्ट चाहिन्छ त्यो पनि भनिदिनुहोस् होइन। घुम्ने ट्राभल भ्लग चाहिन्छ कि अब यस्तै नर्मल भ्लग होइन। अहिले अब नेक्स्ट विकतिर हामी घुम्न पनि जान्छौँ होला, पोखरातिर जान्छौँ होला, सबैजना प्लान गरेका छौँ। त्यो भ्लग पनि चाँडै आउँछ, म ट्राई गर्छु त्यो भ्लगलाई अलि राम्रो गर्ने। हामी 3 दिनको ट्रिप हुन्छ होला, सबै हामी साथीहरू जान्छौँ होला। अब अहिले प्लान चाहिँ गरिरहेको हो, स्योर भएको छैन को को जाने को को नजाने, प्लान गरिरहेको छौँ, कसैको मिलेको छैन, जे होस् प्लान गर्दैछौँ हामी पोखरा जाने। अब त्यही भ्लगमा चाहिँ रमाइलो हुन्छ होला, स्टे ट्युन्ड होइन। सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु होला, अनि कमेन्ट गरिदिनु होला तपाईँहरूलाई फेरि यो आरसी भ्लग हेर्नु मन छ भने होइन। म ट्राई गर्छु अर्को भ्लगमा अलि राम्रो धेरै देखाउन आरसीलाई होइन। को कोलाई आरसी मनपर्छ त्यो अनुसार, कतिजनालाई मनपर्छ नि त यस्तो स्पोर्ट बाइकहरू, त्यही भएर मलाई पनि त्यो मान्छेमा म पनि पर्छु एउटा है। मलाई पनि यस्तै स्पोर्ट बाइकहरू मनपर्छ, त्यो स्पोर्ट मोडल होइन, फेरिङ भएको नेकेड भन्दा पनि। तर नेकेड बाइक चाहिँ अलिक सजिलो हुन्छ नि त सबैजना पछाडि बस्न। अब यसको पछाडि कत्रो लामो ठुलो छ नि त, अनि मान्छेहरू बस्न पनि मान्दैन क्या। अस्ति मेरो दिदीलाई लिन गएको थिएँ है, यो यसमा आरसीमा गएको थिएँ, बस्नै नमान्दिनँ क्या। अनि फेरि अर्को साथीलाई बोलाएर बसिरहेको मेरो दिदी त, त्यस्तै भयो। कतिजनालाई यसको सिट मन पर्दैन क्या, पछाडि अनकम्फर्टेबल हुन्छ। ए एक्लै कुदाउनु त रमाइलो हुन्छ, त्यसैको लागि हो। ल आजको भिडियो यति नै हुन्छ। आज रमाइलो गरियो सबैजनासँग। I hope you guys like this video होइन। ल see you in the next vlog, peace.